स्क्रिप्चर युनियन नेपालद्वारा प्रकाशित पुस्तक दैनिक ज्योति श्रवण गरिरहनुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। श्रोता मित्र, दैनिक ज्योतिको दिनदिनैको श्रवणले बाइबल पढ्न र बुझ्न मद्दत गर्दछ। साथै यसले परमेश्वरको वचन पालना गर्ने तरिकालाई सिक्न पनि मद्दत गर्दछ। यसले दिनदिनै बाइबल पढ्ने बानी बसाल्न र अगुवाहरूलाई वचन तयार गर्न पनि सहायता गर्नेछ भन्ने हाम्रो विश्वास रहेको छ। त्यति मात्र होइन, यसलाई परिवारमा, घरेलु सङ्गतिमा र कार्यालयहरूमा पनि प्रयोग गर्न सकिनेछ भन्ने हाम्रो विश्वास रहेको छ। पर्खन नसक्नु मानवीय गुण हो। आजको संसार द्रुत गतिमा अगाडि बढिरहेको छ। हामीलाई सबै कुरा छिटो चाहिन्छ। धेरै मानिसहरू पर्खन नसकेर निराश हुन्छन्। आजको खण्डमा येशूले धैर्य गरेर आफूलाई सुम्पेको काम गर्दै उहाँको प्रतीक्षा गर्न आह्वान गर्नुभएको छ। येशूले उदाहरण र दृष्टान्तहरूबाट आफ्नो आगमनको कुरा गर्नुभएको हो। उहाँको आगमनसम्म नै विश्वासयोग्य रहेर बस्नेहरूलाई उहाँले इनाम दिनुहुनेछ। हामीलाई त्यो समय थाहा नभएको हुँदा हामी हरेक समय जागा रहनुपर्छ भनेर उहाँले बताउनुभयो। येशूले जागा रहने व्यक्तिको गुणको बारेमा पनि बताउनुभयो। ती गुणहरू हुन्: कम्मर कस्ने, तयारी भएर लुगा लगाउने, बत्ती बालिराख्ने र मानिसको आगमनको आशामा प्रतीक्षा गर्ने। पद 35:36। हामीले पनि उहाँको आगमनको प्रतीक्षा गर्दा यी कुराहरूमा ध्यान दिनुपर्छ। हामी जति बेला पनि उहाँको आगमन हुन सक्छ भनेर पूर्ण तयारीमा रहनुपर्छ। आफ्नो कपडा लगाएर अनि बत्ती बालेर उहाँको प्रतीक्षा गर्नु भनेको उहाँले हामीलाई सुम्पनु भएको कामलाई पूरा लगनशीलताका साथ गर्नु हो। यदि हामीले यी कामहरू गर्दै उहाँको प्रतीक्षा गर्यौँ भने उहाँले हामीलाई आशिष दिनुहुनेछ। उहाँले हाम्रो सेवा गर्नुहुनेछ। उहाँले हाम्रो सेवा गर्नुहुन्छ भनेर येशूले भन्नुभयो। पद 37। के यो अचम्मको आशिष होइन र? तर हामी तयार रहेनौँ भने चाहिँ हामीले त्यसको मूल्य चुकाउनु पर्नेछ। हामी कति तयारी गरेर येशूको प्रतीक्षा गरिरहेका छौँ, विचार गरौँ। श्रोता मित्र, आउनुहोस् परमेश्वरसँग प्रार्थना गरौँ। प्रभु येशू, फेरि आउने तपाईँको प्रतीक्षाको निम्ति धन्यवाद। त्यसैले प्रतीक्षामा जागा रहने शक्ति दिनुहोस्। श्रोता मित्र, दैनिक ज्योतिको आजको अङ्क तपाईलाई कस्तो लाग्यो? श्रवण गर्दै गर्दा तपाईलाई आशिष प्राप्त भएको छ वा कुनै उत्साह प्राप्त भएको छ भने यस भिडियोलाई सेयर तथा कमेन्ट गर्न सक्नुहुनेछ। साथै तपाईको सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् भने स्क्रिप्चर युनियन नेपालको फोन नम्बर 015193470मा फोन गर्न सक्नुहुनेछ। हवस् त, आजको अङ्कबाट हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह।